हुन्छ, यहाँहरू सबैलाई जयमसिह र स्वागत छ सबैजनालाई। परमेश्वरको वचनतर्फ लाग्नेछौँ। हामी सबैजना तयार छौँ। आमेन। हामी तयार छौँ। हामीले जीवनको रुखबाट खानुपर्छ। हामीले असल र खराबको ज्ञान दिने रुखबाट होइन, विश्वासीले असल र खराबको ज्ञान दिने रुखबाट होइन, तर जीवनको रुखबाट खानुपर्छ। हामी तयार छौँ भने हामी एक दुईवटा पदलाई पढौँ। उत्पत्ति 2 अध्यायको हामी 9 पद अनि 16 पद अनि 17 पदलाई सुरुमा पढ्नेछौँ। अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुख उमार्नुभयो जो हेर्नमा मनोहर र भोजनका निम्ति असल थियो। अनि बगैँचाको बीचमा उहाँले जीवनको रुख साथै असल र खराबको ज्ञानको रुख पनि उमार्नु भयो। हरेक किसिमका रुखहरू उहाँले उमार्नुभयो। त्यस पछाडि बगैँचाको बीचमा चाहिँ दुईटा रुख थियो। सबैलाई थाहा हुनुपर्छ, बाइबल पढ्नेहरूलाई, विश्वासीहरूलाई। बगैँचाको बीचमा चाहिँ कस्तो रुख थियो भन्दा दुई प्रकारका रुख थिए, एउटा जीवनको रुख र एउटा असल र खराबको ज्ञान दिने रुख थियो। त्यसपछि 16-17 पदमा पढौँ। अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ, जुनसुकै रुखबाट पनि खान सक्छौ, सबै रुखबाट तिमीले खान सक्छौ। त्यसपछि के भन्नुहुन्छ 17 पद, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। जुन दिन खान्छौ त्यही दिन मर्नेछौ, कडा रूपमा भन्नुभएको थियो। त्यसपछि अझै पढौँ, 3 अध्यायको 22-24 पनि पढौँ। 22, अनि परमप्रभु परमेश्वरले भन्नुभयो, हेर मानिस हामी मध्ये एकजना चाहिँ असल र खराब जान्ने भएको छ। हामी मध्ये एकजना चाहिँ भनेर कसले भनेको? परमेश्वरले, त्रिएक परमेश्वरले भन्नुभएको। हामी मध्ये पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, हामी मध्ये एकजना झैँ असल र खराब जान्ने भएको छ। अनि अब यसले कहीँ आफ्नो हात बढाउला र जीवनको रुखबाट पनि फल टिपेर खाला अनि सदा सर्वदा जीवित रहला। अघि के भनेको थियो? जुन दिन खान्छ असल र खराबको त्यही दिन मर्नेछ। अब खानुपर्ने फलबाट खाएन, तर जुन नखानु भनेको थियो त्यसबाट खाए। अब चाहिँ परमेश्वरले फेरि के भन्दै हुनुहुन्छ भने जीवनको रुखबाट खाला र फेरि सदा सर्वदा जीवित रहला। अघि चाहिँ मर्नेछ भनिएको थियो, ऊ मृत्यु आयो त्यो फलबाट खाएपछि। अब चाहिँ फेरि जीवनको रुखबाट खाला र जीवित रहला भन्दै हुनुहुन्छ। अनि 24 पद पनि पढौँ। अनि उहाँले आदमलाई धपाइदिनु भयो अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरबार राख्नुभयो। भनेपछि अब धपाइदिनु भयो ताकि ऊ त्यहाँ नआओस् र फेरि त्यो जीवनको रुखलाई सुरक्षा गर्नको निम्ति परमेश्वरले यहाँ करूबहरू राख्नुभयो अनि घुमिरहने एउटा ज्वालामय तरबार पनि राख्नुभयो। यहाँबाट एउटा केही कुरा मैले बताउन खोजेको चाहिँ हामीले जीवनको रुखबाट खानुपर्छ। हामीले असल र खराबको ज्ञान दिने रुखबाट होइन, विश्वासीले असल र खराबको ज्ञान दिने रुखबाट होइन, तर जीवनको रुखबाट खानुपर्छ। जीवनको रुखबाट खानु अत्यन्तै महत्त्वपूर्ण हो, किनभने हेर्नुहोस् त, आज संसारको प्रणालीद्वारा मानिसहरूले खाइरहेका छन्, संसारिक तौर तरिका अनुसार मानिसहरू जिरहेका छन्, संसारका नियम अनुसार मानिसहरू जिरहेका छन्। यसो गर्नुहुन्छ, यसो गर्नुहुन्न मात्रै छ त्यहाँ, होइन? बाटोमा बाटो बनाइन्छ, त्यस पछाडि त्यहाँ बिचमा एउटा लाइन कोरिन्छ, यताबाट यता क्रस गर्यो भने गलत हुन्छ, तैपनि बाइकहरू त्यो लाइन क्रस गरेर दौडिन्छ। यताबाट मात्रै हिँड्नु भनेर नियम राखिन्छ, तर पनि त्यो नियमहरू उल्लङ्घन हुन्छ। तर भन्न खोजेको के भने संसारमा धेरै यस्ता नियमहरू, तौर तरिकाहरू, प्रणालीहरूको विकास गरिएको छ। कहाँबाट सुरु भएको थाहा छ? यहीँबाट, बाइबलबाटै सुरु भएको। यसो गर्नुहुन्छ, यसो गर्नुहुन्न, यसो गर्नुहुन्छ, यसो गर्नुहुन्न। अनि यही भित्र मानिसहरू बाँचिरहेका छन्, यही विधि विधानभित्र र यही नियमभित्र बाँच्नु परेको छ। कसैले उल्लङ्घन गर्छन् त्यो बेग्लै कुरा हो। अनि स्कुल कलेजहरूमा पनि धेरै महँगो पैसाहरू तिरेर यस्तै शिक्षाहरू सिकिरहेको हुन्छ कि के गर्नुहुन्छ, के गर्नुहुन्न, के गर्यो भने राम्रो हुन्छ, के गरेन भने नराम्रो हुन्छ, यस्तै कुराहरू बढी। तर आजको वचन चाहिँ अलिक फरक छ। व्यवस्थामा चाहिँ मोसालाई चाहिँ परमेश्वरले 613वटा आज्ञा दिनुभएको थियो। 613वटामा 365 दिनको लागि 365वटा चाहिँ नगर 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 भन्ने थियो। हरेक दिन एउटा नगर थियो, हरेक दिनको लागि थियो 365वटा। अनि 248वटा चाहिँ गर गर भन्ने थियो। न त नगर भनेको गर्यो, न त गर भनेकै गर्यो मान्छेले। त्यसै कारण 613वटै आज्ञा, 10 आज्ञा मात्रै होइन, पुरानो करारमा दिएका 10 आज्ञा मात्रै होइन, 613वटै आज्ञा मानिसले पुरा गर्न नसकेको कारणले गर्दा येशू ख्रीष्ट आउनुभयो।
र हाम्रो तर्फबाट, मानिसको तर्फबाट सबै आज्ञा क्रुसमा उहाँले पुरा गरिदिनु भयो र अब सिद्धियो, तिमीहरूले गर्नु पर्दैन भन्नुभयो। अब सिद्धियो, अब मैले गरिदिएँ, तिमीहरूले गर्न सकेनौ, सक्दैन थियो, त्यसै कारणले गर्दा मैले गरिदिएँ, अब तिमीहरू आराम गर, विश्राम गर त्यसमा भनेर उहाँले भन्नुभयो। यूहन्ना 19:30 अब सिद्धियो भन्नुभयो। याद गरौँ त, अब यो गर र नगरको बीचमा तपाईँ र म बसिरहेका छौँ, बाँचिरहेका छौँ। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने तिमीहरू जीवनको रुखबाट खाऊ। आज मण्डलीहरूमा पनि गर र नगरको नियमहरू छ। पुलपिटमा आउनको लागि के के प्रक्रिया पुरा गर्नुपर्छ, होइन, गाउनको लागि के के प्रक्रिया पुरा गर्नुपर्छ, मण्डलीभित्र आउँदा कसरी आउनुपर्छ, घुम्टो हालिएन भने बर्बाद हुन सक्छ, कपाल बाटिएन भने के हुन सक्छ, गर र नगरकै बढी कुराहरू त्यही तौर तरिका, मान्यता, मूल्य मान्यता, संसारका मूल्य मान्यता अनुसार विकास भएर चर्चमा पनि लागू भइरहेको छ र धेरै मण्डलीहरू गर र नगरमै अड्किरहेका छन्। येशू ख्रीष्टले के गर्नुभयो हाम्रो लागि? हामी यो संसारमा किन राखिएका छौँ? हामीले मुक्ति पाएपछि हाम्रो मुक्ति सुनिश्चित छ कि छैन? हाम्रो घर स्वर्ग हो भन्ने कुरामा ग्यारेन्टी हुने कि नहुने लगायतका कुराहरू सिकाउनु भन्दा पनि, सिक्नु भन्दा पनि खालि गर र नगर। आज तिमीले लगाएको लिपस्टिक अलि भएन, बहिनी आज तिमीले कपाल छोडेर आइछौ, आज तिमीले घुम्टो हालिनछौ, दाइ आज तपाईँले लगाएको पाइन्ट भएन, यो चुच छ, तपाईँको पाइन्ट घुँडामा फाटेको छ, तपाईँको पाइन्ट अलि तल लगाएको छ लगायतका कुराहरू खालि यस्तै क्या नियमहरू भित्र मण्डलीहरू पनि गुज्रिरहेको अवस्था छ। तर बाइबलले खाँटी शिक्षा मानिसहरूले बुझ्न पाएका छैनन्, चर्चमा सिकाइएको छैन। त्यसकारण हामी चाहिँ एउटा बाइबल सिकाउने चर्चमा छौँ भनेर विश्वास गर्छौँ। त्यसै कारणले गर्दा एउटा बुक छ, मैले यहाँ तपाईँहरूलाई देखाउन लिएर आएको। यो बुक चाहिँ एबिडी भन्ने हो र यसमा चाहिँ 15वटा विषय छन्। यो चाहिँ एक हो। यसमा चाहिँ स्थानीय मण्डलीको छनौट गर्दा कसरी ध्यान दिने, कस्तो मण्डलीमा हामी सङ्गति गर्दैछौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। कस्तो मण्डलीमा होला, त्यहाँ गीत सङ्गीत राम्रो होला, होला त्यहाँ हरेक चिज स्ट्यान्डर्ड होला। हाम्रो एकजना सदस्य हुनुहुन्छ, कतै उहाँलाई जानुभएछ, त्यहाँ जाँदाखेरि चाहिँ थोरै परिवार भएको कारणले गर्दा चिसो तातो पानी आउने जम्मै कुराहरू धेरै राम्रो, उहाँलाई सत्कार गरिएछ। हो चर्च त यस्तो पो हुनुपर्छ भन्दै हुनुहुन्थ्यो क्या उदाहरणले। वास्तवमा चर्चमा कस्तो फ्यासिलिटी छ, कस्तो भवन छ, होइन, कस्तो म्युजिक बज्छ, त्यहाँ कस्ता मान्छेहरू आउँछन् भन्नुभन्दा पनि मण्डली चाहिँ पापीहरूको एउटा अड्डा हो। त्यहाँ पापीहरू आउँछन् अनि पापीहरूले उद्धार र मुक्ति पाउँछन्। अनि उद्धार र मुक्ति पाइसकेपछि बाइबलले सही शिक्षा, खाँटी शिक्षा सिक्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। म कस्तो मण्डलीमा सङ्गति गर्दैछु, सेवा गर्दैछु, म कस्तो कस्तो व्यक्तिबाट म सुन्दैछु, अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हुन त पुलपिटमा उभिने व्यक्ति त्यहाँ गोरो, होइन, कालो, होचो, अग्लो, मोटो, दुब्लोसँग सरोकार छैन। उनले परमेश्वरको वचन प्रचार गरिरहेको हुन्छ, त्योसँग सरोकार छ। मैले ध्यान दिएर त्यसलाई सुन्नुपर्छ। तर पनि बुझ्नुपर्ने कुरा चाहिँ के प्रचार हुँदैछ त्यहाँ, के प्रचार हुँदैछ थाहा छ? पुलपिटमा गएर यदि मैले अरू नै कुरा प्रचार गरेँ भने मैले चिटिङ गरिरहेको हुन्छु। मैले अरू नै कुराहरू सिकाउन थालेँ भने, मैले व्यवस्था सिकाउन थालेँ, मैले अरू अरू कुरा सिकाउन थालेँ, परमेश्वरको वचनले के भन्छ त्यो कुरा चाहिँ मैले ल्याइनँ भने त्यहाँ मैले चिट गरिरहेको हुन्छु, मानिसहरूलाई झुक्याइरहेको हुन्छु। त्यसकारण बरु हामीले थोरै कुरा सिकौँ, तर मुख्य कुरा गाँठी कुरा सिकौँ, बाइबलले जे भन्छ त्यही कुरा सिकौँ। त्यसकारण स्थानीय मण्डली छनौट गर्दा अति नै ध्यान दिनुपर्ने हुन्छ। त्यसकारण अब आजको वचनतर्फ हामी जाउँ। आजको वचनतर्फ जाँदाखेरि चाहिँ हामी विशेष गरी जीवनको रुखबाट खाउँ भन्न खोजेको। हामी असल र खराबको ज्ञान दिने रुखबाट होइन, तर जीवनको रुखबाट खानु अत्यन्तै महत्त्वपूर्ण छ। यसको निम्ति हामी विशेष गरी चाहिँ परमेश्वरबाट निरन्तर सुनिरहनु आवश्यक छ। निरन्तर सुनिरहनु। वचनको शीर्षक चाहिँ परमेश्वरबाट निरन्तर सुनिरहनु। यशायाह 51 अध्यायको 1 पदमा तपाईँलाई पढेर सुनाउँदैछु। हे धार्मिकताको पछि लाग्नेहरू हो, हे धार्मिकताको पछि लाग्ने हो। हामी कतापट्टि लागेका छौँ? अधर्मको पछि लागेका छौँ कि हामी धार्मिकताको पछि लागेका छौँ? बाइबलले भन्छ, हे धार्मिकताको पछि लाग्नेहरू हो, हे परमप्रभुको खोज गर्नेहरू हो, मेरो कुरा ध्यानसित सुन। कसको कुरा ध्यानसित सुन? परमेश्वरको कुरा ध्यानसित सुन। यहाँ असल र खराबको ज्ञान दिने रुखबाट के भन्नुभएको थियो परमेश्वरले? नखानु भन्नुभएको थियो। जब तिमीहरूले यो खान्छौ मर्नेछौ भन्नुभएको थियो। त्यो कुरा उनीहरूले ध्यानसँग सुनेछन् त? आदम र हव्वाले सुनेनछन्, सुनेनछन्। उनीहरूले त जीवनको रुखबाट खानुपर्ने थियो, बगैँचामा भएका जुनसुकै रुखबाट उनीहरूले खानुपर्ने थियो, तर उनीहरूले ध्यानसँग नसुनेको कारणले गर्दा केबाट खाए? जे नगर्नु भनेको त्यही गरे।
त्यसैले गर्दा याद गर्नुहोस् त, हे धार्मिकताको पछि लाग्ने हो, हे विश्वासीहरू हो, हे मूलपानीमा अहिले यहाँ भेला भएका हामी यति मानिसहरू, लगभग 80-100 जना मानिसहरू हो, परमप्रभुको खोज गर्नेहरू हो, मेरो कुरा ध्यानसित सुन। जुन चट्टानबाट तिमीहरू खोपियौ त्यतैतिर र खानीको जुन खाल्टोबाट तिमीहरू खनियौ त्यतैतिर हेर। जुन खानीबाट तिमीहरू निकालिएका हौ, जुन खाल्टोबाट तिमीहरू खनिएका हौ त्यतैतिर हेर्नुहोस् त। हामी परमेश्वरबाट सृष्टि गरिएका हौँ। हामीलाई परमेश्वरले अघि एउटा गीत बज्दै गर्दाखेरि होइन, हामीलाई उहाँको स्वरूपमा माटोबाट बनाउनु भएको थियो। भनेपछि हामीलाई बनाउनेतिर हामीले हेरेको परमेश्वर चाहनुहुन्छ, उहाँतिर ध्यान दिएको उहाँले चाहनुहुन्छ, उहाँबाट सुनेको हामी परमेश्वर चाहनुहुन्छ। अर्कै कुराहरू छन् संसारमा, अरू आवाजहरू छन् प्रियहरू, धेरै आवाजहरू छन्। यो शरीरको आफ्नै पुरानो पापी स्वभावको आवाज छ, यसलाई के के चाहिएको छ, कहिलेकाहीँ यसका आवाज सुनेर हामी यसलाई खुसी पार्नतर्फ लाग्छौँ। अर्को एउटा आवाज छ संसारको, संसारमा हामी मानिसहरूलाई देख्छौँ अनि त्यो मानिसहरूले ए के के बन्नुपर्छ, के के गर्नुपर्छ भनेर रात दिन लागिरहेका छन्। अनि त्यो आवाजले हामीलाई असर गर्छ, डिस्टर्ब गर्छ। अनि ओहो यस्तै पो हो कि क्या हो, म पनि त्यस्तै बन्नुपर्छ कि क्या हो, त्यस्तै हुनुपर्छ कि क्या हो भनेर नक्कल गर्न थाल्छौँ। त्यो आवाजले हामीलाई फरक पार्छ हाम्रो प्राणमा, आफ्नै हाम्रो पुरानो पापी स्वभावले हाम्रो प्राणलाई असर गर्छ। त्यसको आवाज सुन्छौँ धेरैचोटि हामी, त त यस्तो होस् नि उस्तो होस् नि भनेर। अनि अर्को चाहिँ शैतान छ, शैतानको आवाज हामी सुन्छौँ कतिचोटि। भनेपछि विभिन्न थरीका आवाजहरूले हामीलाई परमेश्वरको आवाज सुन्नलाई डिस्टर्ब गरिरहेको हुन सक्छ। त्यसै कारण परमेश्वरले भन्नुहुन्छ, हे धार्मिकताको पछि लाग्नेहरू हो, हे परमप्रभुको खोज गर्नेहरू हो, मेरो कुरा ध्यानसित सुन, ध्यानसित सुन। ध्यान भनेको के हो? एउटा बच्चाको आमालाई थाहा हुन्छ, सानो बच्चाको आमालाई रगरग गर्न थालेपछि, चकचक गर्न थालेपछि फ्याट्टै लडेर केही भइहाल्ने हो कि, अत्यन्तै ध्यान दिनुपर्छ त्यहाँनिर। यता तरकारी ओहिरिँदै गरे पनि त्यता के भयो कि हेरिहाल्नुपर्छ होइन, भरेछ बोकिरहनु पर्ने हो कि, यस्तो ध्यान दिने कुराहरू कति हुन्छन्। एउटा मान्छेले चाहिँ चर्चमा वचन प्रचार गरेको बेलामा चाहिँ खै यहाँ भएन है, तपाईँले वचन त मजाले प्रचार गरिरहनु हुँदो रहेछ, एउटा उता कुनामा बोल्दो रहेछ, यता एउटा कुनामा बोल्दो रहेछ, एउटा फोन उठाउँदो रहेछ, ए के के गर्दो रहेछ, मलाई त ठिक लागेन भनेपछि एउटा दिदीले हो र भनेर भनेछ। अनि तपाईँले किन त्यतातिर ध्यान दिएको त भने अब त्यस्तै छ, डिस्टर्बै मात्रै हुन्छ। तपाईँलाई एउटा कुरा म हराउँछु, तपाईँले एक गिलास सिसाको गिलासमा चाहिँ भरि पानी चाहिँ एउटा उसमा बोकेर चाहिँ घुमिरहनुहोस्, तपाईँ घुमिरहनुहोस् भनेपछि अनि घुमिरहनुहोस् है त भन्नु भनेको हुन्छ भने पछाडितिर यता अगाडि आउनु त पाएन, त्यही घुमिरहनुहोस् भनेपछि अनि जब त्यो पानी लिएर उनी घुम्न थालिन्, त्यो पानीको गिलास पोखेला कि भन्ने मात्रै चिन्ता भयो उनलाई। अनि आज तपाईँले याद गर्नुभयो को को बोल्यो? अह आज त यादै गरिनँ मैले, किन? किनभने म त्यो पानीको गिलासै पोखेला भन्ने टेन्सन भयो, त्यस्ता भयो। त्यसैले गर्दा मैले कसैले केही भनेको सुनिनँ, ध्यानै दिइनँ भने जस्तै हामीले यहाँ को बोल्छ के गर्छपट्टि पनि ध्यान दिने होइन, विशेष गरी परमेश्वरको वचनतर्फ कति ध्यान दिने भन्ने कुरा हो। त्यसको निम्ति हामी समयहरू, कामहरू, सबै अध्ययनहरू, सबै कुरा छोडेर त्यागेर यहाँ आएका छौँ होइन। यसैले धार्मिकताको पछि लाग्नेहरू, हे परमप्रभु खोजी गर्नेहरू हो, मेरो कुरा ध्यानसित सुन। हामी ध्यानसँग सुन्नलाई आएका छौँ, ध्यानसँग सुन्नलाई। सुन्नलाई कतिवटा कान दिएको छ? दुईटा कान दिएको छ। बोल्नलाई कतिवटा मुख दिएको छ? एउटा मुख दिएको छ, हो, एउटा मुख दिएको छ। त्यो पनि एउटा मुखलाई पनि धेरै बोल्ला कि भनेर के दिएको छ? ओठ दिएको छ, दुईटा ओठ। एउटा मात्रै आउनु हुन्थ्यो नि, दुईटा ओठ गर्नलाई। त्यतिभित्र पनि के छ? तलमाथि दाँत दिएको छ अझै छोप्नलाई, यहाँबाट पनि आउला कि यो जिब्रो भनेर होइन। यत्र गेटहरू राखिदिएको छ। ओठको गेट एउटा पहिलो, दोस्रो गेट दाँतको गेट छ, त्यसपछि मात्रै भित्र जिब्रो छ। यो आइहाल्छ क्या बाहिर। त्यस कारणले गर्दा यो परमप्रभु मेरो मुखमा पालै राखिदिनुहोस् भन्छन् कि भजनकारले होइन। म जे पनि बोल्न सक्छु कहिले, त्यसकारण ठिक्क बोल्न, थोरै बोल्न एउटा मुख दिएको छ, त्यो पनि गेटहरू राख्यो भने परमेश्वरले। तर दुईटा कान दिएको छ, कारण धेरै सुन्नको लागि, धेरै। यसकारण परमेश्वरले भन्नुहुन्छ, हे धार्मिकताको पछि लाग्नेहरू, तिमीहरू चाहिँ मलाई खोजी गर्नेहरू चाहिँ मेरो कुरा चाहिँ ध्यानसित सुन्नु। त्यस पछाडि अझै तल अर्को पदमा पनि हामी हेर्न सक्छौँ। जस्तै यशैया 51 को 1 पद पढ्यौँ, अब 4 को पहिलो खण्ड पनि पढौँ। हे मेरो प्रजा हो, मेरो कुरा ध्यानसित सुन। हे मेरो जाति, मतिर कान लगाऊ। हेर्नुहोस् त, मतिर कान लगाऊ, मेरो कुरा ध्यानसित सुन। फेरि 7 पदमा पनि जाउँ त तल, 1:7 पदमा पनि यस्तै छ, हे धार्मिकता जान्नेहरू हो, धार्मिकता जान्नेहरू हो। हाम्रो धार्मिकता मान्छेको धार्मिकता होइन, येशू ख्रीष्टको धार्मिकता। दोस्रो कोरिन्थी 5:21, उहाँले पापको निम्ति सम्पूर्ण काम क्रुसमा सिद्ध्याउनु भयो, उहाँको धार्मिकता।
मान्छेको धार्मिकताले मानिसले मुक्ति पाउँदैन, स्वर्ग जान सक्दैन। यसै कारण येशू ख्रीष्टको धार्मिकता, त्यसैले यहाँ भन्दैछन्, हे धार्मिकता जान्नेहरू हो, आफ्नो हृदयमा मेरो व्यवस्था भएका मानिसहरू हो। हृदयमा के छ अरे? उहाँको व्यवस्था छ हामीसँग, उहाँको वचन छ हामीसँग। भनेपछि आफ्नो हृदयमा मेरो व्यवस्था भएका मानिसहरू हो, मेरो कुरा ध्यानसित सुन, मानिसहरूका निन्दादेखि नडराओ, न त तिनीहरूका गिल्लाहरूदेखि भयभीत हो। जब हामी परमेश्वरको आवाज सुन्दैनौँ, हामीलाई निन्दा गर्ने मान्छेहरूदेखि हामी डराउन थाल्दछौँ, हामीमा भय आउन थाल्दछ। गिल्ला गरे, मेरो पो गिल्ला गरेको हो कि, मेरो पो खिल्ली उडाएको हो कि भनेर हामी डराउन थाल्दछौँ। हामीमा धेरै कुराहरू आउन थाल्छ। त्यसकारण परमेश्वरको मात्रै आवाज सुनौँ त हामीलाई कुनै डर चिन्ता हुने छैन, कुनै फिक्री हुने छैन। यो जीवन के होला भन्नेपट्टि हामी धेरै सोच्नै पर्दैन। त्यो हाम्रो आफ्नै प्राणको आवाज हो। भोलि केही भयो भने मेरो छोरालाई के होला, मेरो नातिलाई जे होला होला, किनभने बाटोमा सडकमा बसेकाहरूलाई पनि मानव उद्धार गरिराखिएको छ। कसैको चिन्ता कसैले लिएर हुँदैन, परमेश्वरले लिनुहुन्छ र मान्छे प्रयोग गर्नुहुन्छ, खटाउनुहुन्छ। यो बढी सोच्नु परेन हामीले। त्यसकारण शरीरको आवाज मैले सुन्नु हुँदैन, यो पुरानो पापी स्वभावको। अर्को कुरा शैतानको आवाज सुन्नुहुन्न अनि संसारको आवाज पनि मैले सुन्नुहुन्न, तर परमेश्वरको कुरा मैले ध्यानसँग सुन्नु आवश्यक छ। जब म परमेश्वरको आवाज ध्यानसँग सुन्छु तब म ढुक्क हुन्छु, म ढुक्क हुन्छु। मलाई कुनै कुराले, कुनै आवाजले केही फरक पार्नेवाला छैन। हरेक विश्वासीको छनौट यस्तै हुनुपर्छ, म परमेश्वरको कुरा चाहिँ ध्यानसँग सुन्छु। हामी सबैले भनौँ कि म चाहिँ परमेश्वरको कुरा ध्यानसँग सुन्नेछु, म चाहिँ परमेश्वरको कुरा ध्यानसँग सुन्नेछु, ध्यानसँग सुनिरहनेछु। मेरा दुईटै कान लगाउनेछु। एउटा कानले लगाइरह्यो भने कहिलेकाहीँ फेरि अर्को कान अन्तै छ भने दुईटै भित्र हाल्दा समस्या हुन्छ। दुईटै कानले म ध्यान दिएर सुन्नेछु, परमेश्वर मसँग के बोल्नुहुन्छ। मरियमले पनि यस्तै गरेको हामी पाउँछौँ लुका 10 अध्यायको 38 देखि 42 पदमा। यसलाई हामी नपढौँ। हामी चाहिँ परमेश्वरका मानिसहरू भएको, उहाँका सन्तान भएको कारणले गर्दाखेरि चाहिँ उहाँबाट हामीले निरन्तर लिनुपर्छ। उहाँबाट लिएकै छैन भने चाहिँ हामी विचलित हुन्छौँ प्रियहरू। लिइरहनुपर्छ, लिइरहनुपर्छ। अक्सिजन लिइरहेन भने हामी के हुन्छ हेर्नुहोस् त, हामी अक्सिजन लिइरहन्छौँ, कार्बन डाइअक्साइड फालिरहन्छौँ। यस्तो प्रक्रिया छ एउटा यो। यस्तो भएन भने हामी बाँच्न सक्दैनौँ। त्यसै कारण लिइरहनु पर्छ, हामीले परमेश्वरबाट लिइरहनु पर्छ। मैले वचन पढिरहनु पर्छ, मैले वचन सुनिरहनु पर्छ, म चर्च आइरहनु पर्छ। त्यसो भए त चर्च आएको 10 वर्ष पो चर्च नआइदिउँ भने भयो नि त, होइन? भेटिदिएको त 5 वर्ष भइसकेको छ, आम्मामामा मैले भेटिदिएको त, अब त कहाँ भेटिदिनु, नदिए भयो नि त, होइन? त्यस्तो होइन नि त। ओहो मैले खाएको त धेरै खाइसकेको छु, अहिलेसम्म त 30 ट्रक त मैले खाएँ होला, कमसेकम 20 किलो जति त जिराको धुलै खाएँ होला तरकारीमा हालेर। यस्ता हिसाब गऱ्यो भने कति खाइयो त, अब नखाउँ हुन्छ त, भरे बेलुकै खानु परिहाल्छ। भनेपछि यो एउटा लिने प्रक्रिया, खाने प्रक्रिया निरन्तर हुन्छ। परमेश्वरबाट पनि मैले वचन पढिसकेँ, मैले प्रार्थना पनि गरिसकेँ, होइन? त्यसकारण त डिएल मुडीले भनेका छन्, हामी बासी भातमा जिउनु हुँदैन। यसको मतलब हिजै पढेको, हिजै प्रार्थना गरेको, हिजै उपवास बसेको, हिजै चर्च आएको, हिजै भेटी दिइसकेको, हिजै सुसमाचार प्रचार गरिसकेको होइन। यस्ता यस्ता भन्यो भने त अब आज नगरे भइगयो नि, भोलिको लागि के? त्यसकारण यस्तो होइन, यो निरन्तर चलिरहन्छ। त्यसकारण परमेश्वरबाट हामीले निरन्तर सुन्नुपर्छ, निरन्तर लिनुपर्छ, अनि हामीलाई त्यसले डाइट दिन्छ, हामीलाई सही मार्गमा हिँड्न जिउनको लागि हामीलाई सामर्थ्य मिल्छ, बुद्धि र अगुवाई मिल्छ। अनि त्यसपछि अरू मानिसहरूलाई हामी भन्न सक्छौँ, अरू मानिसहरूलाई हामी दिन सक्छौँ। लिइरहेको छ र पो दिन सक्छौँ त, मसँग भरिएको छ र पो म पोख्न सक्छु त। म नै खाली छु भने के दिने, के लिने? यहाँ यो धेरै नै महत्त्वपूर्ण हुन्छ प्रियहरू। यसकारण हामी विश्वासी भएको नाताले निरन्तर सुन्न आवश्यक छ। किन हामीले हरेक दिन बाइबल पढ्ने त? किन हामीले हरेक दिन प्रार्थना गर्ने त? गर्नै पर्छ, किनभने हरेक दिन उहाँको कृपा नयाँ हुन्छ। हरेक दिन परमेश्वर उहाँको वचनद्वारा हामीसँग बोल्नुहुन्छ। कम्तीमा पढ्न नसक्नेहरूले हामीले सुन्नुपर्छ। रेडियो खोलेर सुन्ने हो कि टिभी खोलेर सुन्ने हो कि, त्यो पनि छैन भने सानो केही न केही तरिकाबाट अथवा अलि नजिकै गएर सुन्ने, पढ्ने व्यक्ति कहाँ गएर पढी मागेर हुन्छ कि सुन्नुपर्छ। एउटा पद भए पनि, एउटा अध्याय भए पनि दिनमा। त्यो गरेन भने हाम्रो आत्मिक जीवन चाहिँ खालीपना, खालीपना, रित्तोपना भएर गइरहेको छ। एउटा पास्टरले पनि, एउटा मिसनरीले पनि, एउटा प्रचारकले पनि, जो मिसनमा छ, मिसन फिल्डमा छ, उसले सधैँ परमेश्वरबाट सुनिरहन आवश्यक छ। सधैँ सुन्दा सुन्दै त दुर्घटना हुन सक्छ। अब सुन्दै सुनेन भने झन् के हुन्छ, धेरै कुराहरू हुन्छ। हामी बारम्बार परमेश्वरबाट सुनिरहन्छौँ, कारण हामी बारम्बार बिर्सिन्छौँ। सुनिरहन्छौँ हामी, कारण बारम्बार बिर्सिन्छौँ, बिर्सिन पुग्छौँ।
हामीसँग परमेश्वरबाट सुन्नलाई बाइबल उहाँको लिखित वचन छ। प्रियहरू, यो बाइबल हामीसँग छ। यो लिखित वचन परमेश्वरले हामीलाई सुन्नको लागि दिनुभएको यो वचन। त्यसकारण यो वचनलाई चाहिँ थन्क्याएर चाहिँ नराख्नु होला, यसलाई चाहिँ पल्टाउनै होला, एउटा न एउटा पढ्नु होला। पढेपछि तपाईँले ओहो थाहा पाउनुहुन्छ। जति कतिले भन्नुहुन्छ आएर, ए यो जम्मै बाइबलमा भएकै कुरा पो संसारको मान्छेले गरिरहेका रहेछन् भन्नुहुन्छ। हो त, पुरानो करारमा जे थियो त्यही कुरा उनीहरूले कपी गरिरहेका छन्। अब तिनी मान्छेहरूलाई अब नयाँ करार आयो भनेर भन्न सक्छौँ हामी, कारण पढ्यौँ भने, पढेनौँ भने, सुनेनौँ भने, लिएनौँ भने के दिने, के भन्ने? उहाँको बाइबल लिखित वचन हामीसँग छ। बाइबल वचनको लागि ग्रिक भाषामा चाहिँ तीनटा शब्द चलाइएको छ। एउटा ग्राफे, ग्राफे भनेको 37 पटक बाइबलमा प्रयोग भएको छ। दोस्रो तिमोथी 3:16-17 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको, यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरका जनहरू हरेक सुकर्ममा सुसज्जित भई सिद्ध भएका हुन् भनेर त्यहाँ लेखिएको छ। भनेपछि यो ग्राफे भन्ने शब्द प्रयोग गरिएको छ 37 पटक। अर्को रेमा भन्ने शब्द प्रयोग गरिएको छ। रेमा 2 पटक प्रयोग भएको छ बाइबलमा। एफिसी 6:17 पद, पवित्र आत्माको तरवार ल्याऊ भनिएको छ, जो चाहिँ परमेश्वरको बोलिएको वचन। रेमा भनेको चाहिँ बोलिएको वचन। त्यस पछाडि अर्को छ लोगस, 97 पटक प्रयोग भएको छ, सबभन्दा बढी लोगस। मत्ती 4:4, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनेपछि लोगसद्वारा बाँच्दछ, लेखिएको वचनद्वारा बाँच्दछ। लोगस भनेको चाहिँ लेखिएको वचन, लेखिएर आयो, हाम्रो बीचमा आयो। परमेश्वरको पूर्ण सोच परमेश्वरको वचनबाट, लोगसबाट हामी थाहा पाउन सक्छौँ। परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरले कसरी सोच्नुहुन्छ, मानिसको विषयमा परमेश्वरले के भन्नुहुन्छ, सारा संसारको विषयमा परमेश्वरले के भन्नुहुन्छ, यो सबै कुरा परमेश्वरको पुरा सोच चाहिँ कहाँ छ? बाइबलमा छ। नत्र परमेश्वरलाई कसरी थाहा पाउने? त्यही भएर नत्र हामी पनि ल है परमेश्वर भनेर धुपाल्न थालिहाल्छौँ होइन। कतै हुनुहुन्छ होला तपाईँ, ल है सुनिदिनुहोस् परमेश्वर, ल नचेतापाती, त्यो नथाहा पाएको परमेश्वरलाई पुजेको त्यो छ, नजानिएको देवतालाई। प्रेरित 17 अध्यायमा पावलले भन्छ, तिमीहरूले अज्ञात देवताको लागि पनि पुज्दा रहेछौ, त्यो अज्ञात देवता को आज म देखाइदिन्छु, प्रकट गरिदिन्छु भनेर सुसमाचार गर्छन् है। त्यसका हामीले अज्ञातको लागि गर्नु पर्दैन, ज्ञातको लागि। जो परमेश्वर हामीलाई बनाउनुहुन्छ, उहाँ देखिनुभयो, उहाँ अदृश्य परमेश्वरको देखिने रूप भएर आउनुभयो येशू ख्रीष्ट, सारा सृष्टि उहाँको हो भनेपछि अब यो परमेश्वर जसले बोल्नुभयो त्यो बोलेको कुरा हामी बाइबलमा देख्छौँ र यो बाइबलबाट हामी उहाँको पूर्ण सोचलाई थाहा पाउन सक्दछौँ। त्यसकारण प्रभु नपढिकन, तपाईँको वचनलाई मैले अध्ययन नगरिकन म कसरी सुन्न सक्छु? मैले सुन्नु जरुरी छ, सुन्न जरुरी। जस्तो परमेश्वरले मेरो बारेमा के भन्नुभएको छ, म को हुँ, मेरो निम्ति के के गरिएको छ, म कहाँबाट आएँ, म कसरी आएँ, म किन यहाँ छु, परमेश्वर को हुनुहुन्छ, उहाँले के के गर्नुभयो, किन गर्नुभयो उहाँले, यो संसार कता गइरहेछ इत्यादि कुरा थाहा पाउनको लागि परमेश्वरको आवाज सुन्नुपर्छ, जुन चाहिँ बाइबलबाट। परमेश्वरले सबै कुरा छर्लङ्गै पारिदिनु भएको छ, छर्लङ्ग पार्नु भएको छ आफ्नो वचनमा, अन्त होइन, ताकि मानिसले ती सबै कुरा जानोस् र बुझोस् र कुनै पनि अलमल्लतामा मानिस नरहेको होस् भनेर परमेश्वरले छर्लङ्गै बनाउनु भएको छ। यसैले त हामी वचनबाट, बाइबलबाट सुनिरहन र मनन गरिरहन सक्छौँ, मनन गरिरहन सक्छौँ। तपाईँ हिँड्दाखेरि पनि वचनलाई नै मनन गरिरहनुहोस्, मनन गरिरहनुहोस्, परमेश्वरको वचनले यसो भन्छ भनेर मनन गरिरहनुहोस्। युरोपको एउटा देश पोल्यान्डमा र त्यो पोल्यान्डको पनि एउटा गाउँमा एउटा बाइबल पाएर 200 जना व्यक्तिहरू परिवर्तन भयो। एउटा बाइबल पाएर 200 जना व्यक्तिहरू परिवर्तन भयो। आज हाम्रा बाइबल त कति लडिरहेछन् त्यसै है। एउटा बाइबल पाउँदा पनि आहा भनेर मानिसहरूले त्यसलाई प्रेम गर्छन्, पढ्छन्, एकदम छानबिन गर्छन्। बेरियाका मानिसहरू प्रेरित 17 अध्यायमा चाहिँ दिन रात परमेश्वरको वचन पल्टाएर पढ्थे अरे। किन भन्दा पावलले सिकाएको कुरा त्यस्तै हो कि होइन भनेर उनीहरूले चाहिँ त्यसलाई हेर्थे, ठिक छ कि छैन भनेर जाँच्थे। भनेपछि बाइबल आज हामीसँग छ, तर बाइबल हामी पल्टाउँदैनौँ। हामी परमेश्वरको आवाज कसरी सुन्ने? नबदलिने परमेश्वरको वचनले धेरैलाई आज बदली गरिरहेको छ। यो वचन त बदली हुँदैन, तर मानिसहरूको जीवन चाहिँ बदली भइरहेको छ। थाहा छ, ठाउँ ठाउँमा मानिसहरू बदली भइरहेका छन्। कस्ता कस्ता देशहरूमा मानिसहरूले परमेश्वरको वचनलाई पाएपछि उनीहरू आनन्दित भएर पढेर परिवर्तन भइरहेको हामी पाउन सक्छौँ। के हाम्रो जीवनमा पनि बदलाव आएन र? नबदलिने यो परमेश्वरको वचनले हाम्रो जीवनमा पनि बदलाव ल्याएन र? ल्यायो, अवश्य पनि ल्यायो। यसो हेर्दा त ल्याएन जस्तो लाग्छ, तर ल्याएको छ, भित्र काम भएको छ, भित्रभित्र काम भइरहेको छ। परमेश्वरको वचनले पनि भित्रभित्र हामीमा काम गरिरहेको छ। होला तपाईँले बिर्सिनु भयो, आजभन्दा एक महिना अगाडि के तरकारी खानु भएको थियो तपाईँले बिर्सिनु भयो, तर त्यसले तपाईँको जीवनमा त्यो दिन काम गरेको थियो, तपाईँको भोक मेटेको थियो। हो, परमेश्वरको वचनले पनि यसै गरी काम गर्छ। यसैले हामीले ध्यान दियौँ परमेश्वरको वचन। प्रियहरू, हामीसँग परमेश्वरको पूर्ण सोच भएको पुस्तक छ, हात हातमा छ, घर घरमा छ। यो पुस्तक त्यसै हाम्रो हातमा आएको छैन। यो पुस्तक हाम्रो हातमा आउनको लागि धेरैको रगत बगेको छ, धेरैको रगत बगेको छ ल बाइबल हाम्रो हातमा आउनको लागि। सयौं हजारौं मानिसहरू बलिदान भएका छन्, शहीद भएका छन्, मूल्य चुकाइएको छ बाइबल हाम्रो हातमा आउनको लागि। तर बाइबललाई आज हामी हेला गर्छौँ। बाइबल, ए बाइबल एउटा साइड लाउँछौँ, बरु अर्को एउटा पुस्तकलाई, बरु एउटा कथालाई, बरु एउटा अर्कोलाई हामी अलि अगाडि राख्छौँ, बाइबललाई पछाडि राख्छौँ होला। शताब्दीौँ लगाएर यो तयार भएको छ, तयार भएको थियो र आज विभिन्न भाषा आउँदै हाम्रो भाषामा आएको छ। अघि ग्रिकमा भन्यौँ हामीले, पहिला हिब्रूमा थियो, ग्रिकमा, अनि अङ्ग्रेजीमा, अनि हुँदै नेपालीमा, नेपालभित्रका अरू अरू मातृभाषाहरूमा, धेरै भाषाहरूमा, स्थानीय भाषाहरूमा बाइबल आएको छ। हामी यसलाई दिनदिन खोल्न, पल्टाउन, सुन्न भनेर परमेश्वरले पर्खिराख्नु भएको छ। म मेरो छोरासँग कुरा गर्छु भनेर परमेश्वर पर्खिराख्नु भएको छ। म मेरो छोरीसँग बोल्छु भनेर परमेश्वर पर्खिराख्नु भएको छ। हामी पल्टाउँदै पल्टाउँदैन, हरेक पाना पल्टाउनुहोस्, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। छुट्टै आएर ए ए ए बग्नुहोस् त भन्ने जस्तो होइन। परमेश्वरले तपाईँले यो पल्टाएपछि बोल्नुहुन्छ। कुनै पनि पद पढ्नुहोस्, त्यहाँ नबोलेको जस्तो लाग्दैन तपाईँलाई, तपाईँसँगै परमेश्वर बोलिरहनु भएको हुन्छ। यो परमेश्वरको पूर्ण सोच र उहाँको आवाज हो। यो ब्रह्माण्डको मालिक प्रभुले सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नु हुन्छ। हिब्रू 1:3 यो बताउँछ। यो ब्रह्माण्डको मालिक बोल्नुहुन्छ हामीसँग, सानोतिनो कुरा होइन। एउटा राजा बोल्दा, एउटा मन्त्री बोल्दा, एउटा ठुलो मान्छे हामीसँग बोल्दा त मक्खै पर्छ, मलाई बोलायो यत्रो मान्छे हो अगाडि, मेरो पनि अलिकति सान बडो भन्छौँ हामी भने ब्रह्माण्डको मालिक बोल्नुहुन्छ हामीसँग, किन नपल्टाउने, किन नसुन्ने उहाँको आवाज? सबै कुरा बनिएका, देखिएका अनि नदेखिएका पनि परमेश्वरले बोल्नुभयो र उहाँको वचनद्वारा हुन आयो भन्छ यूहन्ना 1:3। जब हामी वचन सुन्छौँ, पढ्छौँ, तब हामी यो कुरालाई स्वीकार गर्छौँ, हो यो सब परमेश्वरले गर्नुभएको हो, सबै कुरा परमेश्वरले गर्नुभएको। रोमी 10:17 भन्छ सुनाइद्वारा विश्वास आउँछ। सुनेनौँ भने विश्वासै आउँदैन हामीलाई। किन सुन्नुपर्ने परमेश्वरको आवाज? परमेश्वरको आवाज किन सुन्नुपर्ने? त्यसो भए उहाँ निरन्तर बोल्नु भएको छ, हामीले किन सुन्नुपर्ने, किन सुन्न जरुरत छ भन्दा सुनिएन भने हाम्रो हृदयमा विश्वास आउँदैन, विश्वास उत्पन्न हुँदैन। त्यसकारण हामी सुन्नुपर्ने। यो घाम परमेश्वरले बनाएको भन्दा विश्वास लाग्दैन हामीलाई। तर जब बाइबल पढ्छौँ, जब परमेश्वरले अय्यूब 26:7 भन्नुहुन्छ भने यो पृथ्वीलाई उहाँले शून्यतामा अड्याउनु भएको छ, बाइबलले भन्छ। वैज्ञानिकहरूले त पछि आएर पो थाहा पाएका हो र परमेश्वरले पृथ्वीलाई शून्यतामा अड्याउनु भएको हो। धेरै खोज अनुसन्धान गर्दा गर्दा त हो रहेछ भन्नेमा आइपुग्यो। उनीहरूले आफ्नै तर्कहरू दिएका थिए अस्ति भर्खर 200-400 वर्ष अगाडि। तर परमेश्वरले आजभन्दा 4000 वर्ष अगाडि नै भन्नुभयो पृथ्वी शून्यतामा अड्याएको छु भनेर। हेर्नुहोस् त, भनेपछि जब बाइबल पढ्छौँ, परमेश्वरको आवाज सुन्छौँ, तब मात्र हामीलाई विश्वास उत्पन्न हुन्छ। रोमी 10:17 पदले भन्छ सुनाइद्वारा विश्वास आउँछ र त्यो सुनाइ परमेश्वरको वचनबाट आउँछ, अन्य आवाजबाट आउँदैन। अन्य आवाज सुन्दा परमेश्वरको बेस सृष्टि हाम्रो पुर्खा आदम हब्बालाई होइन आक्रमण गर्यो र नतिजा परिणाम चाहिँ दुःख लाग्दो भयो। अन्य आवाज सुन्दा कसको आवाज सुने? शैतानको आवाज सुने हो, सर्पको आवाज। खाऊ खाऊ यो फलबाट खाऊ, अनि खाएपछि के भयो? खराब भयो। त्यसकारण अन्य आवाजबाट हामीलाई त्यो आउँदैन। हामीहरू भावनामा बग्न, प्राणको आवाज सुन्न अनि बोल्नबाट बच्नका लागि पनि बाइबलले भरिन आवश्यक छ, वचनले भरिन आवश्यक छ। वचनले भरिनाले पवित्र आत्माले हामी वचन पुनर्जीवित पारिदिनुहुन्छ। जब हामी वचन सुन्छौँ, हामीभित्र पवित्र आत्मा हुनुहुन्छ अनि उहाँले हामीलाई वचनले प्रज्वलित बनाइदिनुहुन्छ अनि भराइदिनुहुन्छ हामीलाई। त्यसपछि हामी आत्माको भरिपूरीमा, एफिसी 5 अध्यायले भन्छ पवित्र आत्माले भरिपूर्ण हो। त्यो भनेको के हो? वचनले हामी भरिन्छौँ अनि पवित्र आत्माले हामीलाई येशू ख्रीष्टले बोल्नुभएको वचन पुनर्जीवित पारिदिनुहुन्छ र हामी आत्माको आवाज सुन्न थाल्छौँ, परमेश्वरको आवाज सुन्न थाल्छौँ र हामीले गर्ने सबै निर्णयहरू अत्यन्तै सही सही निर्णयहरू हुन सक्छन्। नत्र हामी गलत निर्णय गर्न थाल्छौँ, नत्र हामी गलत तरिकाले जिउन थाल्दछौँ। जस्तै केही उदाहरणलाई हामी हेर्छौँ भने उत्पत्ति 6 अध्यायमा नुहाले कसको आवाज सुने? परमेश्वरको आवाज सुने। पानी पर्नेछ भनिएको थियो, त्यो बेलासम्म पानी परेको थियो थिएन, शीतले जमिन भिजाउँथ्यो। भनेपछि आकाशबाट पानी आउँछ भन्दा विश्वास गर्न त्यो बेला गाह्रो थियो प्रियहरू, गाह्रो थियो। तर एउटै कुराले विश्वास उत्पन्न भयो, केले? सुनाइबाट भयो। त्यो कहाँबाट थियो? परमेश्वरको वाणी, परमेश्वरको आवाज थियो। उत्पत्ति 6 अध्यायमा नुहाले त्यो कुरालाई विश्वास गरे, तर अरूले गरे? गरेन। नुहाले मात्रै गरे, अरूले त पछिसम्म पनि पत्याएन, यो बुढो बौलायो भने। तर नुहालाई स्पष्ट थियो कि परमेश्वर बोल्नु भएको हो, पानी पर्छ। त्यति बेलासम्म पानी परेको छैन। हो, तपाईँलाई लाग्ला यो भोलि सूर्य खस्दैछ, विश्वास नलाग्ला कहाँ खस्छ, तर यदि परमेश्वरले खस्छ भन्नुभयो भने खस्छ। अनि नुहाले सुनेकै कारणले गर्दा उनमा विश्वास पैदा भयो। विश्वास सुनाइद्वारा आउँछ, त्यसैले पानी पर्यो। पानी परेको सबैले देखे, सबैले देखे। अनि त्यसपछि चाहिँ आए, ओ हो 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 रहेछ भनेर आए, तर अब मौका भएन। त्यतिखेरसम्म उनीहरूले विश्वास गरेनन्। अर्को कुरा छ, केही उदाहरण हेर्दैछौँ। पहिलो हामीले नोआको हेरौँ। दोस्रो प्रस्थानको पुस्तकमा 13 देखि 15 अध्यायमा हेर्दा मोसाको कुरा देख्छौँ, जहाँ मोसाले परमेश्वरबाट सुनेको कारण नै उजाड स्थानमा हुँदा त्यति ठुलो समूहका मानिसहरूलाई उनले अगुवाई गर्न सके। उजाड स्थानबाट जानु परेको छ, बाटो कहाँ हो थाहा छैन, हुँदाहुँदै लाल समुद्रको किनारमा आइपुगेको छ, समुद्रबाट तर्नु पर्ने छ। के हो, सबै अलमल्लता हुन्थ्यो नि हामी भए। इजरायलीहरूलाई पनि अलमल्लता छ, 20 लाख इजरायलीहरूलाई पनि। तर मोसालाई चाहिँ के छ? स्पष्ट छ। उनीहरू अस्पष्ट छन्, अब के हुने हो, अब उनीहरूमा एउटा क्युरियोसिटी मात्रै छ, के हुने हो, के हुने हो मात्रै छ। तर मोसालाई स्पष्ट छ कि अब परमेश्वरले के गर्दै हुनुहुन्छ, असल तरिकाले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ, हामीलाई त्यो दुध र मह बग्ने देशमा पुर्याउने हुन्छ भन्ने उसलाई निश्चय छ, किनभने मोसाले परमेश्वरबाट सुनिरहेका थिए। उनी कहाँ जान्थे? एकान्तमा जान्थे। परमेश्वरले भन्नुहुन्थ्यो, ए मोसा यसो गर। अब वाह, परमेश्वरले गाइडलाइन दिँदै जानुहुन्छ अनि आउँछन्, फेरि त्यसै गर्छन्, तेरो लट्ठी पसार हुन्छ, लट्ठी पसार्छन् होइन। यस्तो प्रकारले परमेश्वरले अगुवाई गर्नुभयो। उनले सुनिरहे अनि लाल समुद्र अगाडि छ अनि पारी जानु छ। तब परमेश्वरले भन्नुभएको थियो हिँड, अनि त्यति ठुलो समुद्र छ, कसरी हिँड्ने त? समुद्रमा हिँड भन्नुहुन्छ, कसरी हिँड्ने त? कतिजना जानुभएछ पोखरा? पोखरा जानुभएको छ। फेवाताल देख्नु भएको छ? फेवातालको किनारमा गएर परमेश्वरले भन्नुभयो हिँड, हिँड्न आँट आउँछ? पारी जा, आउँछ? हरियो छ होइन, आउँछ पारी जा भन्नु गाह्रो छ। त्यो फेवाताल त के हो र? लाल समुद्र छ, समुद्रमा आज कहाँ हो त्यसको किनारै देखिँदैन। त्यस्तो लाल समुद्रको किनारमा गएपछि हिँड भन्नुहुन्छ परमेश्वरले। कस्तो विश्वासको आवश्यकता पर्ला थियो। यदि परमेश्वरबाट नसुनेको हो भने उनीहरू हिँड्न सक्दैनथे, उनीहरूमा त्यो विश्वासले काम गर्ने थिएन। त्यसैले परमेश्वरबाट सुनेकै कारणले गर्दा उनीहरू हिँडे। याद गर्नुहोस् त, त्यो पानी त डराए, यसरी दुई भाग लाग्यो, पर्खाल बन्यो पानीको यता र यता, एक थोपो पनि यताउति चोइएन। भुइँ त यस्तै भयो हामी जहाँ बसिरहेका छौँ, धुलाम्य भयो त्यो सडक। हिलाम्य भएको भए पनि भाँसिन्थ्यो नि त, उनीहरूको जुत्ता चप्पलमा लाग्थ्यो नि त, खुट्टाहरूमा भाँसिएर तल भाँसिन्थ्यो नि होइन। तर उनीहरू सुक्खा जमिनमा हिँडे भनिएको छ। जब उनीहरू तरे लास्टसम्म अनि सकिए, अनि अरू मिस्रीहरू खेद्दै आए, अनि उनीहरू बिचतिर पुगेका थिए, फेरि समुद्र उही फर्कियो, उनीहरूलाई स्वात्तै बगाइ लग्यो। परमेश्वरको अचम्मको काम हामी यहाँ देख्न सक्छौँ। यो चाहिँ सबै कुरा के हो? परमेश्वरले अगुवाई गर्दै हुनुहुन्छ, परमेश्वरले बोलिरहनु भएको छ, परमेश्वरले डोर्याइरहनु भएको छ, परमेश्वरबाट उनीहरूले सुनिरहेका छन्। त्यसकारण उनीहरूले अचम्मको काम दियो। अब्राहमले सुनेकै कारणले गर्दा जाऊ भनेको देशमा ठाउँमा उनी गए, विश्वास साथ पाइला सारे। उर भन्ने ठाउँबाट उनलाई बोलाइएको थियो, त्यता हेर्दा पनि हेरेन, मतलबै गरेन, उनी अगाडि मात्रै बढिरहे। अनि परमेश्वरले साँच्चै नै उनलाई के गर्नुभयो? विश्वासको पिता बनाउनु भयो। दाउदले गोलियातसँग लड्नु अघि परमेश्वरप्रति भरोसा गर्न सिकेका थिए, परमेश्वरको आवाज सुनेका थिए र उनलाई पूर्ण विश्वास थियो कि यो अजङको मानिस, 10 फिटको मानिस जसले सारा इजरायलीहरूलाई उसले के गरिरहेको थियो, चुनौती दिइरहेको थियो, ए मसँग लड्न आऊ भनिरहेको थियो। तर कसैले आँट गरेका थिएनन्। तर दाउद एउटा फुच्चे केटो गएर उसको घुएत्रो र 3टा ढुङ्गाले उसको शिरमा हानेर उसलाई लडाइदिन्छ। भनेपछि परमेश्वरबाट सुनेको कारणले गर्दा यस्तो भएको हामी पाउन सक्दछौँ। पावल, अन्तिम उदाहरण पावल। यदि पावललाई हामी हेर्छौँ भने येशू ख्रीष्टबाट सुनेकै कारणले दमस्कसको बाटोमा हे साउल, हे साउल, तिमी मलाई किन सताउँछौ भन्दा प्रभु तपाईँ को हुनुहुन्छ भने त्यो आवाज सुनेकै कारणले गर्दा म प्रभु येशू हुँ भनेर उहाँ बोल्नुभयो। अनि त्यो बोलीले गर्दा, त्यो आवाजले गर्दा अब म तपाईँको इच्छा पुरा गर्छु। उनले बारम्बार सुनिरहे, त्यस पछाडि बारम्बार सुनिरहे। अनि उनले साँच्चै लौराले चुटिन, भोकमा, प्यासमा, होइन, अनि सबै अवस्थामा मिसनलाई उनले प्रेम गरे, प्रेम गरिरहे, अगाडि बढाइरहे र उनी महान नायक भएको हामी देख्न सक्दछौँ नयाँ करारमा। प्रियहरू, आज परमेश्वरले आफ्नो वचन हामीलाई दिनुभएको छ। यर्मिया 1:9 भन्छ, उहाँको मुखबाट निस्केको वचन यहाँ छ, अर्थात् यो हाम्रो बीचमा छ। अनि यसलाई चाहिँ हामीले कतिको ध्यान दिएर सुन्छौँ है। यर्मियाले नै भन्छन्, तपाईँको वचन मैले पाएँ र त्यसलाई खाएँ र मेरो हृदयको निम्ति हर्ष र आनन्द भयो भनेर 15 अध्यायको 16 पदमा उनले भन्छन्। अयुबले पनि भन्छन्, म परमेश्वरको वचनलाई औधी प्रेम गर्छु। अयुब 23:12 पद कति राम्रो कुरा भन्छन् अयुबले, हेर्नुहोस् त। न त उहाँका ओठका आज्ञाहरूबाट म पछि हटेको छु, मैले उहाँको मुखको वचनलाई मेरो आवश्यक भोजनभन्दा बढी मूल्यवान ठानेको छु। परमेश्वरको वचनलाई हामी कति मूल्यवान ठान्छौँ? कि जम्मा 1000 रुपियाँको बाइबल त हो भने मात्रै भन्छौँ? होइन, यस्तो वचन, परमेश्वरको मुखबाट निस्केको वचन, यसलाई हामी मूल्यवान ठानौँ। हरेक दिन हामी आवाज सुनौँ, हरेक दिन सुनौँ। अन्तिममा हाम्रो उद्धार मुक्ति कहाँबाट भयो थाहा छ? परमेश्वरको वचन पढेको कारण, परमेश्वरको वचनले भनेको कारणले गर्दा। जसले उहाँमाथि विश्वास गर्छ उसले मुक्ति पाउँछ, उद्धार पाउँछ। त्यसकारण पुलपिटबाट प्रचार गरिने वचन हामीले जुन सुन्छौँ, त्यस पछाडि हामीले बाइबल घरमा राखेर पढ्ने र परमेश्वरको वचनले के भन्छ त्यसलाई मनन गर्ने, सुन्ने वचन, यही वचनबाट हामी जिउन सक्दछौँ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के हुन्छ? जीवित रहँदछ, जीवित रहँदछ। अनि हामी के वचन सुन्नको लागि, परमेश्वरको आवाज सुन्नको लागि समय छुट्याउँछौँ? के हामी ध्यान दिन्छौँ? यो प्रश्न हो। हामी हरेक दिन ध्यान दिउँ, हामी हरेक दिन तत्पर हौँ, तयार हौँ। परमेश्वर आज मसँग बोल्नुहोस्, तपाईँको वचन सुन्न तयार छु। शमूएलले के भने थाहा छ? अन्तिममा पहिलो शमूएल 3:10 पदमा हामी हेर्छौँ भने शमूएलले भन्दैछन्, बोल्नुहोस् प्रभु, तपाईँको दास सुन्दैछ। बोल्नुहोस् प्रभु, तपाईँको छोरी सुन्दैछ। बोल्नुहोस् प्रभु, तपाईँको छोरा सुन्दैछ। हामी भन्न सक्छौँ, प्रभु हामीसँग बोल्न तयार हुन्छ, कुरा गर्न हरेक बिहानी उहाँ रेडी भएर आउनु भएको छ। हामी सुन्नै मतलब गर्दैनौँ। हरेक बेलुका सुत्नुभन्दा अगाडि परमेश्वर बोल्न हामीसँग आएर बस्नु भएको हुन्छ, हामी बाइबलै पल्टाउँदैनौँ। त्यसकारण पल्टाउँ, प्रभु मसँग बोल्नुहोस् भनौँ अनि सुनौँ, परमेश्वर बोल्नुहुन्छ। त्यसले हामीलाई असल मार्ग निर्देशन दिन्छ। त्यसले हाम्रो जीवनका हरेक दैनिक विवरणहरूमाथि विजय हुन, सफल हुन र साँच्चै अगाडि जान सहायता गर्छ। जसरी यहोशूलाई परमेश्वरले भन्नुहुन्छ, के थाहा छ? यहोशू, व्यवस्थाको यो पुस्तक, व्यवस्थाको यो वचन तेरो ओठबाट नहटोस्, यसमा दिनरात तैँले मनन गर्नु, ध्यान गर्नु र तँ तेरा सबै मार्गहरूमा सफल हुनेछस्, सफलता प्राप्त गर्नेछस्। त्यसै कारण परमेश्वरको वचनलाई निरन्तर सुन्नु अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण छ। हामी जे सुन्छौँ त्यही प्रचार गर्छौँ, हामी जे सुन्छौँ त्यही विश्वास गर्छौँ, त्यसपछि प्रचार गर्छौँ। यसैले सुन्नु अत्यन्तै महत्त्वपूर्ण छ। ध्यान दिएर परमेश्वरको वचन निरन्तर सुन्नु, निरन्तर सुन्नु। हामी सुन्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँको वचनलाई प्रेम गर्ने मानिसहरू हामी हुन सकौँ। परिवार परिवारमा प्रभु तपाईँ परमेश्वरले तपाईँको वचन सुन्ने र त्यसैको नियन्त्रणमा, अधीनमा हिँड्ने बनाउनुहोस् प्रभु, र तपाईँको वचनलाई प्रेम गर्ने मानिसहरू हामी हुन सकौँ। हामी जीवनको रुखबाट खान चाहन्छौँ, हामी असल र खराबको रुखबाट होइन प्रभु। तपाईँको वचन कति महत्त्वपूर्ण छ। तपाईँबाट लिइरहन चाहन्छौँ, भरिन चाहन्छौँ र संसारमा हामी पोखिन चाहन्छौँ र मानिसहरू बाँच्नेछन्। प्रभु हामीलाई प्रयोग गर्नुहोस्, मण्डलीलाई आशिष दिनुहोस्। धन्यवाद छ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपुरी प्रत्येकको जीवनमा आज अनि सदा सर्वदा रहिरहोस् भन्दै माग्छौँ प्रभु येशूको नाउँमा, आमेन।